जङ्गलमै जङ्गलको बाटो हिँड्नु छ, सिकारी नबन, लागेको भाडा लिनु छ, भिखारी नबन।
स्वाम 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 खाइदिन्छ।
Welcome guys, अझै पनि भ्लगमा हामी अब फेरि सर यता ताप्लेजुङ बजारको भ्लग गर्ने लगाइजाउँ।
भ्लग स्टार्ट गरेको
Let's प्यागी यता हाम्रो पदम लिङ्किम होइन, पदम लिङ्किमसँग चाहिँ अब यसो ताप्लेजुङ बजार फेरि एक फोनको घुम्ने, अनि अब हामी एक फोनको घुमेर आउँछौँ र चिया रोटा खान्छौँ।
एकछिन 90 100 भयो।
सो अनि रमाइलो गर्छौँ। आज यसो कपाल चाहिँ काटेको मैले होइन, अनि आज यस्तै छ गाडीहरू सामान्य छ, पैसा अलिक कम छ, बजेट बोकौँ।
अपलोड पैसा छैन
यहाँ कन्तुरबाट निकालौँ, यहाँ अपलोड पनि हुँदै रहेछ भिडियो।
पैसा बोकौँ।
यता साउ छँदैछ नि मेरो भान्जो होइन, मेरो भान्जो साउ छँदैछ। उसले आज खुवाउँछ हामीलाई
क्यामेरा एकदम स्टेबल कि के भन्छ नि, सिधा राख्ने क्या ट्याक्कसँगले भ्लग गर्दाखेरि सिधा।
स्टिभर। ल यहाँ कोचिङ क्यामेरा
त्यो सिङ्जेमा ताल त गए साथी, कता घुमाए घुमाए साथीले।
अब गाइस होइन, क्यामेरा स्ट्रेट राख्नु पऱ्यो, फोकस त यसो यसो गरेर हुन्छ है, तेरि के पारा हुनु रहेछ। सो अब अर्कोचोटि फेरि हेर्नु दामी घुम्ने हो होइन, फेरि अब लागौँ होला हो। ए अर्काकोमा हातपात नगरौँ,
हो लगे ल इनाम।
काउन्टरतिर हातपात गर्ने होइन गाइस, फेरिमा हालिन्छ फेरि।
चिया दिनेश पनि आउँछ होला नि।
ल हामी अब यहाँ फेरि पनि दुध चिया लेमन टी चिया खाने भयो।
बरु चिया खानु, म लेमन टी खान्छु ल।
यो साह्रो हल्ला गर्छ है। ओहो फाइनल्ली यतातिर फाइनल चिया, यो यहाँको दुध चिया, दुध चिया। यता लेमन खाने एकजना हुँदैछ। ल आज 200 रुपियाँको मासु लगिँदैछ यो सुँगुरको। यहाँ छ हाम्रो गोस मास्टर।
त्यस्तै ओहो कोसे त होइन, हामी त के गर्नु गाह्रो छ नि जिन्दगीमा।
फाइनली आज माछा सुँगुरको फाक्सा खानुपर्छ आज।
त्यही तरिकाले होइन,
सो झट्ट तरिकाले आज यतिकै अल्छी अल्छी लाग्दो तरिकाले बस्यो। यहाँ चाहिँ नि सुँगुरको आलु फ्रेस मासु पाइन्छ, ब्रोइलर पनि पाइन्छ, सुँगुर पनि पाइन्छ। यता फ्रिज छ, यता फ्रिज रहेछ, किमा बनाउने भाँडा पनि रहेछ यहाँ, मिसिन पङ्खा पनि राखिएको छ।
यो चाहिँ ठ्याक्कै किमा काट्ने मिसिन है, चट्टै किमा काट्ने मिसिन।
रहेछ त। ल सम्पर्क गर्नु पऱ्यो गाइस। फाइनल गाइस, ओहो गोब्रोबाट त अँध्यारो अँध्यारो आयो।
म त यस्तो
जङ्गलमै जङ्गलको बाटो हिँड्नु छ, सिकारी नबन, लागेको भाडा लिनु छ, भिखारी नबन भनेर लेखाएर छ गुरुजीले। के छ हो गुरुजी, हाम्रो गुरुजी उहाँ आउनुहोस् है गुरुजी। छिरिङ दाई, पदम, म अब हामी कफी हाउस पुगेर फर्किन्छौँ है गाइस। दोस्रो साँझ अब के अरे टेक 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 टाइम पास हुन्छ एकछिन।
गएको भन्दा ठुलो काम हो,
ओहो
गएको भन्दा ठुलो काम हो।
राम्रो। लु लु भाइ, यो चाहिँ खाउँछ
राम्रो औ हान्दैछु म, त्यो त लाग्नु पर्ने त बेइज्जत हुन्छ यहाँ फेरि। अँ लाग्यो लाग्यो, किट किट किट। अरे यो के हो, क्यामेरा घुम्यो हौ फत्तै।
अरे यो के हो, क्यामेरा घुम्यो हौ फत्तै।
ल फाइनली गाइस क्यामेरा फत्तै घुमेको छ, तर पनि यतातिर आइसकिएको छ हाम्रो लिङ्किम पदमको रुममा, किचनमा। ल फेरि फाइनल इलेक्ट्रोनिक किचन सुरु भइसक्यो। तरकारी आजको प्याज रेडी छ। यता जाउलो पनि पाक्दैछ होइन त पदम? आज एकदमै अल्छी लाग्दो भयो बसाइ चाहिँ, कारण अब कुनै काम नभएपछि अलिक अल्छी लाग्दो हुँदो रहेछ। तर सो भिडियो चाहिँ गतिलो भएको छैन, तर पनि लोकल मासु यतातिरको हो यो। अब चपाउँ के छ
बहुत बढिया छ।
ती नाखेहरू पनि निकालौँ होइन। ल खाउँ है त।
झोल त पस्किँदैन त हौ। ल ओके, मिठो छ। कस्तो नुन सुन के छ हो?
दामी
ल अब मैले पनि खान्छु, अब हामी खान्छौँ।
चपाउँ।
म त यहाँ राख्छु।
ल एक कराई चाहिँ होइन गाइज खाइसकाइन लागि छ। पेल्ने हो, पेल्ने हो, मस्त पेल्ने हो होइन।
ए मस्त खाने हो यहाँको यहाँ हेरौँ न। वाउ।
यो अन्त अब खै मुकबाङ भनेको चाहिँ यस्तो हुनुपर्छ कि खास। म पनि खास काम अहिले यो यतातिर छु कि भान्जोसँग, अनि यसो काम छैन, काम नभएपछि खानै रुच्दैन मलाई। मैले बिहानदेखि हल्का काम गरेँ भने चाहिँ खाना खतरा रुच्छ। अब काम नगर्दा चाहिँ रुच्दैन, च्यापच्याप चिया यसो के के नास्ता खाइन्छ, खानै रुच्दैन होइन। त्यसैले तर मैले पनि आफ्नो भागको चाहिँ खाँदैछु। माथि ज्ञान केन्द्रमा चाहिँ काम गरिन्छ कि खाना खतरा रुच्छ साला, आफै भान्से गर्नुपर्छ कहिलेकाहीँ, फेरि पकाएको स्वाम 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 खाइदिन्छ। यसरी
स्वाम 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 खाइदिन्छ।
अब खाना खाइसकेर यस्तो छ, यो चाहिँ धुनु पऱ्यो। ल पदमले माझ्छ, म पखाल्छु दिन्छु। सो अब हामी गयौँ है त लिएर चिज। आज चाहिँ यतातिरको यसो किचनतिर काम गरेको पनि धन्दामन्दा माझेको पनि देखाइदिउँ साथीहरूलाई। ओहो अँध्यारो अँध्यारो छ,
यतादेखि पखालौँ।
म यता बसेर पखाल्छु ल। आजको क्लिनरहरूले थालबटीको क्लिन गरिसकेको अवस्था छ। क्लिनर जब साथी हो, एकदमै मजा आउँदो रहेछ, खुसी लागेको छ क्लिनिङ काम गर्न पाउँदा नेपालमै है। विदेशमा त अब होइन बाध्यताले गरिहाल्छन्, यहाँ चाहिँ हामी रहरले पनि गर्दैछौँ। कि बाध्यता पो हो, रहर हो नि हामीलाई त। अझै भोलि अब होइन खतरा हुन्छ, जङ्गलको क्लिनिङ, जङ्गलको किचन भोलि हुन्छ होइन हाम्रो, खतरा हुनेवाला छ। सो सकियो है त गाइस, अब आराम गरिन्छ। खाएपछि माझ्नु पनि पर्छ नि त होइन। यो चाहिँ क्रान्तिकारी स्टाइल हो होइन,
परो परो मस्त माझिन्छ नि।
मस्त माझिँदैछ
त्यो काठ दिनु त
यो। ल यस्तो चिजहरू पनि चाहिन्छ क्या, मस्त ढङ्गले माझ्न काम लाग्छ।
मुनि राख्नुपर्छ।
सो के कस्तो लाग्यो? लाइक सेयर सब्सक्राइब चाहिँ हान्न नबिर्साउनु नि त है। फेरि फेरि भेटौँला।